नाग दहमा साइली डुङ्गा साइला, सम्झनामा तिम्रो तस्बिर छाला। सेल्फी
हामी यतिखेर
नागदहमा छ,
यो ललितपुरको नागदहमा छौँ। यो पर्यटकीय स्थल हो नागदह र नागदहमा हामी बोटिङ गरिरहेका छौँ। यो बोटिङको मजा
कसरी गरेर
हामीले लिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ पनि नागदहमा बोटिङ गर्न सक्नुहुन्छ। नागदहमा मात्र होइन, बोटिङको सम्भावना देशका विभिन्न ताल तलैया यो प्राकृतिक रूपमा पनि सुन्दर रहेको नेपालमा प्रकृतिले यति राम्रो सुन्दरता दिएको छ।
ड्राइभिङ गर्ने
जलस्रोतमा दोस्रो धनी देश हो र जल, जङ्गल, जमिन सबैलाई पर्यटनको पनि एउटा माध्यम बनाउन सकिन्छ।
देखाउनु त।
यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। यतिखेर पत्रकार तथा अधिवक्ता समेत गणेश ओलीले र यो बोटिङका विषयमा थोरै बताइदिनु न।
अब वास्तवमा यो म यो तेस्रो पटक हो होइन।
हजुर,
अनि यहाँ चाहिँ अब यो हेर्नु न, यो एरिया चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, त्यति धेरै एरिया पनि छैन, तर यसलाई यति व्यवस्थित गरिएको छ यहाँको सञ्चालन।
हो हो,
र मलाई यो यहाँ आइरहँदा मेरो चाहिँ जिल्ला सुर्खेतको चाहिँ बुलबुले ताललाई यसरी नै व्यवस्थित गरेर अलिकति त्यो तालको एरियालाई बढाएर यसरी चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटनलाई प्रोत्साहित गर्न सकिने सम्भावना थुप्रो देख्छु।
हजुर,
मलाई कहिलेकाहीँ यसो दुःख के लाग्छ भने अब त्यति धेरै भिजनहरू पनि नल्याउने होइन, त्यसले गर्दाखेरि हाम्रो सम्भावना हुँदाहुँदै बुलबुले तालको क्षेत्र विस्तार गरेर यति ठुलो यो तपाईँले यसरी खिच्न सक्नुहुन्छ, यतिको ताल बनाउन सक्ने धेरै आधारहरू छन् त्यहाँ, तर गर्न सकेका छैन।
छन्।
त्यहाँ बोलीकोले मात्रै चाहिँ नहुँदो रहेछ, व्यवहारमा चाहिँ देखिएको छैन। त्यसैले म अब यो तपाईँले प्रतिक्रिया लिइहाल्नुभयो, यो खालको सम्भावना हाम्रो क्षेत्रमा छ। त्यहाँका चाहिँ प्रशासकहरू, शासकहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद। अब हामी यहाँ देख्न सक्छौँ यो ताल, यो मैले सिधा तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। ताल बनाइएको छ, बनाएको ताल हो। बनाएको तालमा यति धेरै सम्भावना छन् भने हाम्रा धेरै बनाइएका होइन, बनेका आफै बनेका तालहरू छन्। यी तालहरूलाई पनि हामीले संरक्षण, सम्वर्धन, प्रचार प्रसार गर्न सक्यौँ भने पर्यटनको सम्भावना अति धेरै छ। हामी त्यो देख्न सक्छौँ। यहाँनिर यो नागको मूर्ति र पूजाआजा गर्ने ठाउँ छ, यहाँ हामी देख्न सक्छौँ।
यसैको
र यहाँ कमलका फुलहरू छन् साइड साइडमा, हेर्नुहोस्, कमलको बोटहरू हुने नि। र यो कुनै बेला फुलेको बेलामा झन् सुन्दर देखिने गर्दछ। विभिन्न ठाउँहरूमा यी पार्कहरू पनि छ। यो पार्कमा साथीहरू बसिरहनु भएको पनि छ। यस्ता पार्क यो वरिपरि धेरै छन्। अनि यो वरिपरि व्यावसायिक,
त्यो डोरीमा जानु होला क्या,
यो वरिपरि चाहिँ व्यावसायिक प्रयोजनका लागि रिसोर्टहरू पनि धेरै छन् र धेरै साथीहरूले रोजगारी र व्यवसाय प्रवर्धन गर्न सजिलो भएको छ। कति धेरै बोलिराखेको छ भन्ने तपाईँलाई लाग्न सक्छ, म त्योभन्दा बोल्नुभन्दा धेरै देखाउँछु है त।
पारीको फाइदा
अब हामी यहाँबाट घुमेर जाँदैछौँ।
र कम्पेयर चाहिँ बुलबुलेसँग गरौँ न यसलाई,
बुलबुले मात्र होइन, धेरै बोटिङ गर्न लायक ठाउँहरू छन्। बुलबुले कर्णाली प्रदेशको जलाधार क्षेत्र, कर्णाली प्रदेशको राजधानी बुलबुले क्षेत्र, त्यहाँ पनि सम्भावना धेरै छ।
जलाधार क्षेत्रको हिसाबले।
तर पटक पटक बोटिङ गर्ने, बोटिङको सुरु गर्ने, हल्ला गर्ने, तर पछि चाहिँ निरन्तरता दिन नसक्ने हाम्रो त्यहाँको एउटा बाध्यात्मक परिस्थिति छ। हामी अघि बढ्दैछौँ। हामीलाई कसरत पनि भइरहेको छ, खास गरी बिहान बिहान यस्तै बोटिङ गऱ्यो भने।
यसले हाम्रो शारीरिक व्यायामलाई समेत प्रवर्धन गर्न सक्छ। यता पनि आउनु।
र हामी पत्रकार दिपेन्द्र र म चाहिँ आज हामी नागदहमा छौँ र वास्तवमा आन्तरिक पर्यटनको सम्भावना नेपालका हरेक ठाउँमा छ र हामीसँग प्रकृतिले फोकटमा दिएको, निःशुल्क दिएका यति धेरै सम्भावनाहरू छन्। खाडीमा हामी सुन्ने गर्छौँ, खाडीमा चाहिँ माटो थुपारेर एकदमै हेर्न लायक ठाउँहरूको विकास गरिएको हुन्छ। तर हामीसँग चाहिँ प्रकृतिले दिएको निःशुल्क उपहारहरू छन्, त्यसलाई हामीले प्रवर्धन गर्न सकिरहेका छैनौँ।
तर अभ्यास भइरहेका छन्। यही हामीले केही पनि कुरा गरौँ, यही नागदहकै कुरा गरौँ, यहाँ हामीले चाहिँ गर्न
हामी यता मोडिनुपर्छ है, त्यहाँ डोरीबाट उता जान मिल्दैन।
र यहाँ चाहिँ राम्रो अभ्यास गरेको देख्न सकियो।
त्यसैले अब यसलाई चाहिँ हामी एउटा उदाहरणको रूपमा पेस गरेर नेपालका धेरै चाहिँ यस्ता प्राकृतिक ठाउँहरूलाई हामी एकदमै म्याक्सिमम् युज गर्न पर्छ र आन्तरिक र बाह्य पर्यटनहरूको आगमन गराएर आर्थिक विकास गर्नमा
हजुर, नागदहमा साइली
हाम्रा जननिर्वाचित प्रतिनिधिहरू लाग्नुपर्छ भन्ने म सुझाव दिन्छु।
डुङ्गा हुन्छ। यो भिडियो आजलाई हामी यति नै गरौँ र आगामी दिनमा पनि यस्ता प्रवर्धनात्मक भिडियोहरू तपाईँहरूसँग हामी पेस गर्नेछौँ।
तस्बिर
धन्यवाद।